हाँसी खुसी भएको हेर्न चाहन्छु म। जा, आफ्नो जग्गामा टहरो बनाउने तयारी गर। काठ पातको व्यवस्था म गरौँला। बाँस आफ्नै बारीमा छ, खर आफ्नै बारीमा छ, त्यही काटेर ल्याउँला।
बाबु, त्यो पैसा फिर्ता गर्नु पर्दैन।
हेर्दा यो 3000 होला भाउजू, तर छ नि अहिले मेरो लागि यो 3 करोडको काम गर्छ। धन्यवाद भाउजू।
बाबु, अनि यसो दाइलाई भन्नुभएको भए हुन्थ्यो, कान्छालाई पनि त यसो सहयोगको लागि बोलाएको भए हुन्थ्यो। के भयो, किन नबोल्नु भएको? आफ्नै दाजुभाइ हुन्, बोलाउँदा भइहाल्थ्यो त।
भाउजूले बुझी बुझी बुझपुचाउनु भएको कि नबुझेरै सोध्नु भएको? दाजुभाइ भनेको दाजुभाइ नै हो नि भाउजू। दाजुभाइ भनेको मर्दा पर्दा काम लाग्छ भन्थ्यो, त्यसैको लागि मात्रै होला। अरू बेला भनेको यस्तै रहेछ भाउजू।
अनि बालाई चाहिँ किन खबर नगर्नु भएको?
बुवा त बिहानदेखि खट्या खट्या हुनुहुन्छ।
खै तपाईँको दाजुभाइहरू किन यस्तो हुन थाल्नुभयो, मैले त केही थाहा पाउन सकिनँ।
ए सन्देश, त्यो चन्द्र बिनाजुले घर बनाउनु लागेको ठाउँमा गएर यसो सहयोग गरिदिने हो कि?
हजुर,
हिँड्न त जाउँ।
मैले त हिजोदेखिबाट जाउँ भन्ठानिरहेको थिएँ, अब डेरी जान पर्ने भएर जान भ्याइनँ। जाउँ त जाउँ,
ल जाउँ। पार्वती, हामी त्यहाँ यसो चन्द्र ज्वाइँले घर बनाउने ठाउँमा गएर आउँछौँ है, होइन नि त?
हजुर, ल छिटै गरेर आउनु, ल चाँडै आउनु।
खाना बनाउँदै गर्नु है। ल ल।
मुना, तिमीसँग केही कुरा गर्नु थियो, आउनु यता आएर बस। भन्नु न के कुरा हो? त्यही चन्द्र भिनाजुसँग बिहे गर्ने कुरा त होला नि। हामीले बिहे गर्ने भइसक्यो आमा। उहाँले अब त्यो घर रेडी भएपछि मलाई त्यहीँ भित्राउने भन्नुभएको छ। अझै हिजो बेलुका के भन्नुभएको छ थाहा छ हजुरलाई?
म जस्तो रोगी पनि होइन। तपाईँले त कति राम्रा राम्रा कन्या केटीहरू पाउनुहुन्छ।
तर तिमी त पाउँदिन नि मैले। मलाई कन्या केटी होइन, तिमी चाहिन्छ मुना।
पर्दैन भिनाजु, मलाई बिर्सिदिनुहोस्।
तिमीलाई बिर्सिनको लागि म राति राति आएर यसरी ठेला उठाएको होइन मुना। मलाई आफ्नो घर बनाउनु छ। यही घरमा तिमीलाई भित्राएर तिम्रो सिन्दुर रङ्गाउने, ठुलो धोको छ मुना। मुना, मलाई हेर मुना, मुना, मलाई माया त गर्छु नि है।
हेर्नु त आमा, हजुरको ज्वाइँले मलाई कति धेरै माया गरेको र म यो मायामा कहिल्यै कमी हुन दिने छैन।
तर छोरी, तिमीले सोचे जस्तो नहुन पनि सक्छ।
किन आमा, तपाईँले किन यस्तो भन्नुभएको?
होइन होइन, अब जीवन हो, अहिले सोचेको जस्तो भोलि नहुन पनि सक्छ। यति भन्न मात्र खोजेकी हो।
अरू त्यस्तो केही कुरा छ र आमा जुन मैले थाहा पाउन बाँकी छ?
त्यस्तो खास त केही पनि छैन, तर त्यो घर बन्ने बित्तिकै तिमी त्यो घरमा भित्रिन पाउँछौ जस्तो लाग्दैन मलाई त।
पक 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 कस्तो हतार गरेको छ। ल कानमा आउँछ त्यसै त्यसै। ल खा, ल खाऊ, ल ल ल ल ल खा पानी फेरि। तँलाई अहिले दिउँला पा है।
आमा
है
एकछिन आउनु त,
पख्न पख, म यहाँ गाईलाई बाख्रालाई पानी खाँदैछ यहाँ एकछिन। ल
आउनु न।
ल के भयो भन्, किन भयो किन?
अबदेखि चन्द्र घरमा नबस्ने हो र? बुवाले पनि उतै बस भन्नुभएको रहेछ। तपाईँले झन् सम्झाउनु पर्ने ठाउँमा अब त बारीको पाटामा चर्पी जत्रो घर बनाएर बसेर पनि हुन्छ।
अनि तपाईँले त्यो चर्पी जत्रै घर बनाउनुको लागि पनि एउटा सिन्का भाँचेर सहयोग गर्नुभयो उहाँलाई?
तुलसा, चन्द्री बस्छ त यही घरमा बस्छ, एक्लै त्यो बारीको डिला गएर बस्दैन। म उसकी आमा हो, म मेरा छोराहरूलाई त्यति पर लगाएर राख्दिनँ।
आमाको माया छ भन्ने कुराको आभास छोरालाई पनि हुनुपर्छ जस्तो लाग्छ मलाई त।
तुलसा,
गल्ती बोले? आमाको माया र साथ पाइरहेको छु भन्ने कुराको आभास छोराहरूलाई हुनु पर्दैन?
आमा, तुलसाको गलत कुराको पछि नलाग्नु।
चुप लाग्छ यतिखेर तुलसा होइन, मलाई म गलत लाग्दैछु। मैले सधैँ मेरा छोराहरू मसँगै बसुन्, मसँगै खाउन्, मेरै आँखा अगाडि खेलुन्, जे गर्छन् मेरै अगाडि गरून्, मेरो आँखाबाट ओझल नपरुन् भने सधैँ मैले नजिक राख्न चाहेँ मेरा छोराहरूलाई। मैले जति उनीहरूलाई आफू नजिक राख्न चाहेँ, उनीहरू मबाट टाढा टाढा हुँदै गए। मैले आमा भएर मात्रै सोचेँ, आफूलाई लागेको मात्रै गरेँ, तर उनीहरूको भावना के हो, उनीहरू के चाहन्छन्, के हो उनीहरूको खुसी, मैले उनीहरूको तर्फबाट बुझ्न सकिनछु। यसको मतलब उनीहरूलाई हुर्काउने क्रममा म कहाँनिर चुकेँ मलाई नै पत्तै भएन। उनीहरूको मनमा के चलिरहेछ मलाई थाहा छैन। कान्छो काठमाडौँ गएर बस्ने तर्खर गर्दैछ, चन्द्रे चन्द्रे बारीका टिला गएर बस्ने सुरसार गर्दैछ। त पनि त एक्लै बसिस छुट्टिएर। तिमीहरू सबैको आफ्नो आफ्नो पारा छ। सधैँ आमा चाहिँ छोराछोरीले आफ्नो मुटुमा राख्न चाहने, आमाको मनमा सधैँ छोराछोरी बस्ने। मेरा तीनटा छोरा छन्, खै त म कुन छोराको मनमा छु? मलाई त त्यस्तो केही आभास भएको छैन।
आमा, अरूले के सोचेका छन् त्यो त मलाई थाहा छैन, तर मैले त हजुरलाई सँगै राखेको छु, सँगै खुवाएको छु। अब
त एउटाले राखेर के गर्नु? त मात्रै त होइनस् मेरो छोरा, मेरो लागि त तिनटै छोरा बराबर हुन्। जसरी म एउटा आमाले तिनटा छोराहरूलाई एकै ठाउँमा राखेर एउटै थालमा मुछेर कोखाइ कोखाइ गरेर खुवाउँथेँ म पालै पालो, मलाई त अहिले पनि उहिले चाहिँ सबै छोरा बुहारीहरूलाई वरिपरि सँगै राखेर लुटुपुटु गर्दै रमाउँदै सँगै बसेर खाने मन छ।
कान्छो, आम त काटेर हुन्छ। बुवा, स्याउ। ला।
आहा, कति खुसी छ मेरो परिवार, कति सुखी देखिन्छ। संसारकै सबैभन्दा खुसी परिवार नै मेरो होला। हे ईश्वर, मेरो यो परिवारको खुसीमा कहिले कसैको आँखा नलागोस्।
हे आमा पनि, अनि त्यति जब फलफुलहरू काटेर खान त अहिले पनि सम्भव छ नि।
फलफुल काटेर खान असम्भव छैन शिव, तर फलफुल काटेर बाँडिरहँदा खाइरहँदा त्यो हुनुपर्ने माया, सहयोग, आपसी प्रेम, सद्भाव त्यो छैन। उति बेला तिमीहरू तीन दाजुभाइ आँगनमा खेल्थ्यौ, लुटाचुडी गर्थ्यौ, कराउँथ्यौ, चिच्याउँथ्यौ। भाइले कपाल तानिदिन्थ्यो, त आमा भाइले कपाल तानिदियो भनेर चिच्याउँथिस्, म कराउँथेँ। त जेठो बाटो भएर कराउँछस् भन्थे, म रुन्थिस्। त रोएको देखेर त्यो सानो मुकेश दाइ किन रोएको आमा भनेर मसँग कराउँथ्यो, आफू रुन्थ्यो। तिमीहरू दुईजना रोएको देखेर त्यो चन्द्रे म पनि रुनु पर्ने रहेछ दाइ र भाइ रोए भनेर त्यो पनि रुन लाग्थ्यो। मेरा तिनवटा छोरा रोएको देखेर मेरा पनि आँखामा आँसु हुन्थे र तिमीहरू तिनै दाजुभाइ आएर मेरो आँखाको आँसु पुछ्थे। म दङ्ग पर्थेँ। त्यो प्रेम थियो, खुसीको आँसु थियो, तर आज आँसुमा पीडा मात्रै छ शिव, त्यो प्रेम छैन, माया छैन।
ए, हामी दाजुभाइहरू पहिलेको जस्तै गरेर फेरि मिलेर बस्न सकौँला त? होइन होइन, म जेठो बाठो भएर मैले भाइहरूलाई मिलाएर राख्न सक्नुपर्छ। मैले मेरी आमाको दुःख र पीडाको आँसुलाई पहिलेको जस्तै खुसीमा परिणत गर्न सक्नुपर्छ। मैले गर्नै पर्छ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
बिनाजु उता तार ल्याउनु, तार ल्याउनु त एउटा।
हिँड हिँड भनेको कस्तो अटेरी हो।
आरती, बिचरा दाइ घर बनाइराख्नु भएको छ, गएर यसो केही सहयोग गर्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई त।
लागिराखोस् के तिमीलाई, किन जानु पर्यो त्यहाँ? पर्दैन जान। होइन, तिमीलाई चाहिँ कुन चाहिँ दाइले बिचरा भनेको छन् र तिमीले चाहिँ तिनीहरूलाई बिचरा भन्नुपर्ने?
आरती, मलाई अस्तिदेखिको कस्तो नराम्रो लागिरहेछ। हेर न, अस्ति पनि दाइलाई त्यसरी मुख फर्काउनु हुँदैन थियो, अहिले पनि इग्नोर गरे जस्तो भयो। होइन, म दाइसँग गएर माफी मागेर आउँछु एकचोटि। जा।
तिमी धेरै नाटक नगरिकन बस त। के गल्ती गरेछौ हँ तिमीले? किन माफी माग्नु पर्यो? हामीले आफ्नो पाराले जिन्दगी जिउन नपाउनु? आफ्नो जग्गाको लाल पूर्जा निकाल्छु भन्नु हाम्रो गल्ती हो? ऊ चण्डे दाइले त आफ्नो डिसिजन लिएर उहाँ एक्लैले घर बनाउनु लाग्यो त्यति तल आएर। पाउँदो रहेछ नि त आफूले डिसिजन लिनलाई, अनि हामीले चाहिँ किन नपाउनु हो? हामीले आफ्नो भविष्यको लागि केही गर्छु भनेर अगाडि बढ्न नपाउनु? माफी माग्नु पर्ने खुब। यहाँ कसैसँग हात फैलाएर माफी मागिराख्नुपर्ने जरुरी छैन, बुझ्यौ? तिम्रो र मेरो शरीर हो, म मेरो माइतीमा लगेर पनि राम्रोसँग पाल्न सक्छु। यति हैसियत छ मेरो माइतीको। केही समय कुरा, अलिअलि पैसाको जोडजाम हुने बित्तिकै यो गाउँ सधैँको लागि छोडेर जानुपर्छ। उतै काठमाडौँतिर गएर सानोतिनो बिजनेस गरेर बस्ने हो। को बस्छ यस्तो गाउँमा? आफ्नो जिन्दगी जिउनको लागि सधैँ अरूको तल नै बस्नुपर्ने हामी? अब केही पनि नसोच, हिँड घर।
बुहारी, तिमीलाई यो घरबाट छुटकारा पाउन त्यति धेरै सकस भएको हो? भएको हो भने तिमीहरू जान सक्छौ। तिमीहरूको भागमा परेको जग्गाको लाल पूर्जा म आजै छुट्याइदिन्छु। एकछिन छोरा, त किन यस्तो साह्रो भएको भन् त? मैले तँबाट यस्तो अपेक्षा राखेको थिइनँ।
बुवा, नडाँटिकन भन्नुपर्दा मलाई पनि हजुरबाट यो अपेक्षा थिएन बुवा।
कस्तो अपेक्षा?
मैले त हजुर घर आउनु भएपछि सबैको भागको जग्गाको लाल पूर्जा दिनुहुन्छ, त्यसपछि हामी त्यो जग्गा बेचेर काठमाडौँ गएर व्यापार बिजनेस गर्छौँ, त्यसपछि शिव दाइले जस्तै हामी पनि जग्गा जोड्छौँ भनेर सोचेको थिएँ बुवा।
भएको जग्गा बेचेर त्यो पैसाले गएर व्यापार गरेर अनि फेरि कमाएर फेरि जग्गै जोड्ने हो भने पुर्ख्यौली सम्पत्ति किन बेच्नु पर्यो? तेरो नाममा त्यो जग्गा नामसारी गरेर दियो भने तैँले बेचेर सकाउँछस् भनेर मैले तेरो नाममा नामसारी नगरेको। आफ्नो जग्गामा दाजुले जस्तो घर बना न। तेरो घर बनाउन म पनि चोया बनाउन यसरी नै निगालो बोकेर आउँछु।
पर्दैन बुवा हजुर, यस्तो बाँदर लड्ने भिरमा हामीलाई आफ्नो घर बनाउनु छैन। जाने हो काठमाडौँ, सकियो भने उतै सानोतिनो घर बनाएर बस्ने हो। यहाँ आँटो पिठो खाएर कसले दुःख गरेर बस्छ? ओए, तिमीलाई अघि नै आऊ भनेको होइन मैले? हिँड घर।
यहाँ बुवासँग गफ गरिरहेको
चुप्प लागेर हिँड्छौ कि नै?
छु, आँदै घर बुवा।
चुप्प लागेर हिँड, अलि यही भिरबाट गुल्टाइदिउँला नि।
कस्तो घर थियो हाम्रो, कस्तो भएर गयो। मैले छोराहरूलाई संस्कार दिन नजानेको हो कि छोराहरूले बुहारीको कुरा सुनेर मेरो संस्कार बुझ्न नसकेको, केही बुझ्न सकिएन।
अर्थतन्त्रलाई थप गतिशील बनाउने उद्देश्यका साथ चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। जाजरकोट भूकम्प प्रभावितलाई सरकारले दिने किस्ता रकम छिटो उपलब्ध गराउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्थानीय नेतृत्वको आग्रह। कोशी प्रदेश सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका मन्त्रीहरूद्वारा राजीनामा र ताइवानमा आएको गेमी आँधीका कारण चीनमा करिब 3 लाख मानिस विस्थापित। अब समाचार विस्तारमा। मुलुकको अर्थतन्त्रलाई थप गतिशील बनाउने उद्देश्यका साथ नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति आज
ए जा रे जा, पाकिया भात खाइँदैन जा।
ल ल आए।
मुकेश, खाना खान आऊ भनेको। एकचोटि भन्दा त कहिले आउने होइन नि।
तुलसा, मेरो भागबाट अलिकति त्यो चन्द्रीको लागि पनि राखिदेऊ न। त्यो बारीतिर काम गर्दैछ, घर बनाउने काम, यस बेला चाह छैन, कुन बेला आएर बनाएर खान्छ र। अलिकति राखिदिन पाए त्यसले आएर खाएर सुत्यो कुखुरुक्क।
अहिले हजुरहरू खाँदै गर्नु आमा, चन्द्रे बाबुलाई पुगेन म फेरि पसालिदिउँला नि।
जा थोरै झोल देऊ न। आमा खानु न, खानु, लिनु।
एकछिन माइतबाट आमाको फोन आएछ। हेलो, हजुर आमा, हामी सबै आरामै छौँ, खाना खान लागेको। ए उहाँ पनि यहीँ हुनुहुन्छ? एकछिन है त। सुन्नु त, सुन्नुभयो? एकपटक यहाँ आउनु न, आमा कुरा गर्ने रे।
भात खाइसक्यो।
आउनु न, त्यस्तै काम पर्यो कि।
जा त जा।
आमा कुरिराख्नु भएको छ, आउनु न एकपटक, एकैपटक।
हेलो, हजुर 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 आमा, हजुर दर्शक आमा, हजुर हजुर, अँ सबैजना सन्चै छ आमा। अँ गर्मी त कुरै नगर्नु न आमा, बिहान बेलुका त अलिअलि चिसो हुन्छ, त्यही त, त्यता त झन् अब तराई पऱ्यो, झन् गर्मी हुने त भइहाल्यो नि। हजुर हजुर, छ, उसको स्वास्थ्य पनि राम्रै छ। बेला बेला स्वास्थ्य चौकी चाहिँ लगिरहेछौँ। ए हो र आमा? ए हुन्छ नि त। कहिले कहिले हो आमा? हजुर हजुर, ल ल ल, म यहाँ घरमा सल्लाह गरेर अनि आउनु पऱ्यो नि। हजुर हुन्छ आमा, हुन्छ, ल हुन्छ हुन्छ। अनि खाना लिइसक्यो त हजुरले?
चन्द्रे बाबुलाई खाना बसालिदिन्छु भनेको मैले त भुसुकै बिर्सेछु, उतै पो खाना थाल्नु भएछ।
अनि तिमीलाई अघि नै पकाइदिन्छु भनेको होइन त?
पकाउन लाग्थेँ, ठ्याक्कै त्यही बेला आमाको फोन आयो, त्यसैमा अल्झेछु।
मुकेश, तिम्रो कहाँ अलिअलि खाना छ र? अलिकति हालिदेऊ न, अलिकति तरकारी नि त्यहीँ हालिदिए हुन्छ होला। हाल्दैन। यति भयो हुन्छ। ल खाऊ खाऊ, तिमीहरू खाऊ।
तैँले पेटभरि पनि खाइनस्, कान्छा कान्छीको गएर यसो मागेर खाएको भए पनि त हुन्थ्यो।
ए होस्, अब कहाँ मागी मागी खानुहोस्।
आमा
के भयो
अलिकति भात ल्याइदिएछु।
अब यति बेला के भात ल्याइरह भने सुत्ने बेला भयो, भोलि खाइहाल्थेँ नि म।
तपाईँको 10 धारा दुधको भाडा पो तिर्न सकिँदैन होला त, भोके कसरी राख्नु त? यति खानु। आफ्नी आमा भोके भएको म कसरी हेर्न सक्छु र? मलाई पनि त त्यस्तै लुकाइ लुकाइ आफ्नो भाग राखिदिनु भएको थियो।
ठिक छ, ल सम्हाल, हात धुन्छु म। ल यता राख, ल गर। नल्याए पनि हुन्थ्यो, ल्याइहाल्यो छोरोले, माया गर्छ मरौँ।
जन्म दिने आमालाई भोके कसरी राख्नु त?
भाँडामा भातै छैन। अर्काले खाना लगाएको बेलामा थपक्क आएर कचौरा थाप्ने। अब मलाई भातै पुगेन, नदिम पनि कसरी नदिम खै?
कति के चिज गरेको तँलाई नपुग्यो भए ल यो खा,
खान्न कसैको जुठो। आफूलाई पुग्ने त पकाएकै थिएँ नि। खाने बेला मगन्तीहरू जताततैबाट आउँछन्, के गर्नु?
नपुग्यो भए खान त खा भनिरहेको छु त खा भनेर।
तिमी खाऊ न आफ्नो भाग, जुठो कसले खान्छ र?
अनि के के चिज गरिरहेको त दाइलाई त्यति भात दिँदा पनि।
अनि अर्काको भाग चाहिँ किन खानु पर्यो त? आफू पकाएर खान सक्दैन?
बाबु ल लग्दै म खान्न ल, मैले जुठो हालेको छैन। भयो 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 भयो, लग्दै ल लग्दै ल, जुठो हालेको छैन मैले, लग्दै राखिदिन्छ बाबु, पुगेको छैन रे। ल जा, अप्ठ्यारो नभन्छ जा।
कान्छी, आमालाई लैदिएको थिएँ कि रहेको भात? आमाले नखाने अरे। लौ।
ल भइगयो, अब के खाइ भएन। अर्काले खाना लगाएको बेलामा थपक्क आएर कचौरा थाप्ने। आफूलाई पुग्ने त पकाएकै थिएँ नि। खाने बेला मगन्तीहरू जताततैबाट आउँछन्, के गर्नु?
तेरो र मेरो जिन्दगी यही चुरोटको खिल्ली जस्तै भएको छ। पसलेसँग हुँदा र्याकमा सजाएर राख्छ, ग्राहकसँग हुँदा खल्तीमा सम्हालेर राख्छ। अहिले हामी यही धुवाँ जस्तै भएका छौँ। यो धुवाँले खानेलाई पनि असर गर्छ, वरिपरि बस्नेलाई पनि असर गर्छ। अझ कसै कसैलाई त गन्धै मन पर्दैन। हामी यही धुवाँ जस्तै हानिकारक भएछौँ। अहिले कुनै पनि छोरालाई काम नलाग्ने भएका छौँ।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।